आज समर्थनको कार्यक्रममा सर्वप्रथम म भाइ सन्नी तामाङलाई प्रथम यहाँ मञ्चमा बोलाइरहेको छु।
जल्दी हेर्नु, जल्दी हेर्नु।
अलिअलि ग्रुपमै खिचौँ।
होइन, त्यो हातमा दिनु पऱ्यो नि त, अन्त के भयो?
र दोस्रोमा हाम्रो भाइ सुरज वाल्मीकिलाई पनि वार्ड नम्बर 11बाट यहाँ बाट फेरि हामी श्रीमान तेन्जिङ मोक्तानज्यूलाई पनि यहाँ मञ्चतिर निम्ताइरहेछु।
Welcome, welcome, welcome.
के लागि हो? ल हाम्रो सुरज भाइ।
Welcome छ भाइलाई, welcome, सबैलाई welcome.
एक त अब दिलो जानले म खट्नेछु, गर्नेछु। आज म बिहानदेखिको खटेकै छु।
सुरज भाइ, एकदम हृदय खोलेर घरमा स्वागत छ।
अब झन्डा पनि घरमा लगेर लाउनु।
सुरज भाइ,
हजुर, अब यिनी अब जसको लागि चाहिँ यत्रो वर्ष गएर उहाँको झन्डा त खुसी भएर थाप्छु नि।
हाम्रो दाजुको झन्डा थापेर घरमा गर्नु। उल्टा भयो, उल्टा।
यो
खै यो गोपाल भाइ चाहिँ किन ढस्सै बसेको, उठ न।
सबैलाई गरिदिनु भिडियो कल। विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा।
जितेको जितेकै मोर्चाले अब त कहिले जान्दैन।
नमस्कार सबैलाई, जय गोर्खा। र सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएकोलाई मेरो अभिवादन, नमस्ते, साथसाथै हार्दिक शुभकामना अनि बधाई यो यसपालिको लोकसभा ए विधानसभाको विजय भएकोमा। र विशेष आज गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको पक्षबाट एउटा समर्थन सभा हामीले राखेको थियौँ। आज विशेष टाउनको हाम्रो 11 नम्बर, 9 नम्बर, 13 नम्बर वार्डबाट हाम्रा युवाहरू अनि 7 नम्बर, 8 नम्बर वार्डबाट नारी मोर्चाका हाम्रा दिदीहरू, हाम्रा युवा भाइहरू अब गोर्खा जनमुक्ति मोर्चामा पूर्ण फेरि उहाँहरू समर्थन जनाएको छ। र म त यसलाई समर्थन भन्दिनँ, कारण उहाँहरू पहिला पनि हामीसँगै थिए र केही व्यवस्था बाध्यताले गर्दाखेरि उहाँहरू अन्य पार्टीतिर जानुभएको थियो। तर आज उहाँहरू सबै बाध्यता मुक्त भएर आज उहाँहरू सबै मुक्त भएर उहाँहरू फेरि पुनः पार्टीमा समावेश भएको छ र उहाँहरूलाई हामी घर वापसी भन्छौँ। र आज गोर्खा जनमुक्ति मोर्चाको परिवारमा उहाँहरू फेरि घर वापसी भएको छ र उहाँहरूलाई घर वापसीको कार्यक्रम थियो। र हामी एकदमै खुसी छौँ कि आज गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ एउटा भिजन हेरेर अनि एउटा सङ्घर्ष देखेर फेरि हाम्रा जति पनि साथीहरू थिए त्यो साथीहरू आजदेखि यसरी क्रमैले जोडिन थालेको छ र हामीसँग र जोडिँदै जाँदैछ। आज पहाडभरि नै गोर्खा जनमुक्ति मोर्चाका हाम्रा पुराना साथीहरू जति पनि थिए उहाँहरू फेरि घर वापसी हुँदैछ र आज यही कार्यक्रम खरसाङमा पनि राखिएको थियो र आउँदो आइतबार पनि हामीले यस्तै कार्यक्रम राखेको छौँ खरसाङमा र विभिन्न कार्यक्रमहरू हामी गरेर जान्छौँ र हामी हाम्रो लक्ष्यमा अवश्य पुग्छौँ अनि प्राप्त केही कुरो राम्रो कुरो प्राप्त गर्छौँ भन्ने विश्वस्त छौँ। र म विशेष गरेर सम्पूर्ण पहाडवासी र सम्पूर्ण तराईवासी सबैलाई म कृतज्ञता प्रकट गर्न चाहन्छु अनि आभार प्रकट पनि गर्न चाहन्छु। कारण यसपालिको जुन चाहिँ चुनाव थियो, यो चुनावमा हाम्रो निम्ति ठुलो एउटा जातिको सङ्घर्ष थियो। त्यो जातिको सङ्घर्ष थियो, त्यो सङ्घर्ष हामीले जित्न सक्यौँ, सफल भयौँ। र अब सरकार परिवर्तन भएको छ बङ्गालमा पनि र हाम्रा जति पनि विधायकहरू छन् डुवर्समा, तराईमा, पहाडमा, उहाँहरू सबै विजय भएर गएको छन् र अवश्य नै भाजपा सरकारले हाम्रो निम्ति न्याय दिन्छन् भन्ने आशावादी पनि हामी साँचेको छौँ र हाम्रो राजनैतिक कार्यक्रम पनि हामी हाम्रो पक्षबाट गरेर लाँदैछौँ।
फोन गर्दा मैले भने मलाई त निकालेछ यस्तो यस्तो, मैले के काम बिगारेँ भने मैले, अन्त कसले निकाल्यो?